असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको स्वाध्यायमा किष्किन्धाकाण्डको दोहा नम्बर 19 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। करि बिनती मंदिर ले आए, चरन पखारी पलंग बैठाए। तब कपीस चरननि सिरु नावा, गई भुज लछिमन कंठ लगावा। नाथ विषय सम मद कछु नाही, मुनि मन मोह करई छन माही। सुनत विनीत वचन सुख पावा, लछिमन ते बहुविधि समुझावा। क्रोधित भएका श्री लक्ष्मणजीलाई अङ्गदजीले, हनुमानजीले र ताराजीले सम्झाएर महलमा ल्याउनु भएको छ। महलमा ल्याएर चरण प्रक्षालन गरियो, पूजा सत्कार गरियो। त्यहाँ सुग्रीवजी महाराजले चरणमा दण्डवत प्रणाम गर्नुभएको छ। अनि चरणमा परेको देखेर लक्ष्मणजीले सुग्रीवजीलाई हृदयमा लगाउनु भएको छ। अब सुग्रीवजीले आफ्नो जो पनि अपराध बोध भयो, मैले ध्यान दिइनँ प्रभु, यो राज्य भनेको यस्तै हो, यहाँ आइसकेपछि मलाई यो होस रहेन, मैले के गर्नुपर्ने हो। तब यहाँ सुग्रीवजी भन्दै हुनुहुन्छ, हे नाथ, यी विषय यस्तै हुन्, यो राज्य यस्तै हो, मद यस्तै हो, यहाँ गएपछि सब बिर्सिँदो रहेछ। नाथ विषय सम मद कछु नाही। हे नाथ, यी जो विषय छन् नि, इन्द्रियहरूका विषय, शब्द स्पर्श रूप रस गन्ध, यी विषयले त मानिसलाई मदहोस गरिदिँदो रहेछ, बेहोस गरिदिँदो रहेछ। अनि यी विषयहरू जस्तो अरू मद, मद भन्नाले यहाँ नशालु, बेहोस पारिदिनेवाला अरू केही पनि छैन। मुनि मन मोह करई क्षणमा, एक क्षणमा यसले के गरिदिन्छ, ठुला ठुला मुनिहरूका मनमा पनि मोह उत्पन्न गराइदिन्छ एक क्षणमा। अहिले समाधिस्थ भएका मुनि एक क्षणमा मोहित भएर समाधिबाट तल खस्न बेर छैन। सुनत विनीत वचन सुख पावा। यस प्रकार जब सुग्रीवजीका विनीत वचन सुनत, नम्रताले युक्त भएका वचनलाई जब लक्ष्मणजी महाराजले सुन्नुभयो, हृदयमा अलिकति सन्तोष पनि भयो। चिन्ता नगर, अब तिमीले यो सहयोग गर्ने, खोजी गर्ने कार्य गर्छु भनेर लागि परेका छौ त यो पनि भइजाला, ठुलो कुरा हो, आफ्नो केही न केही प्रयत्न गर्नु, उद्योग गर्नु। अब उद्योगै गर्नु भएको छैन, केही पनि गर्नुहुन्न भने त म गरौँला भनेर त हुँदैन नि। निर्णय कहीँनिर गरिसकेपछि त्यसलाई व्यवहारमा कार्यान्वयन त गर्नु पर्यो नि। लक्ष्मण त्यही सुग्रीवजीलाई लक्ष्मणजीले बहुविधि सम्झावा, अनेक प्रकारले सम्झाउनु भयो। पवन तनय सब कथा सुनाई, जय विधि गए दूत समुदाय। अङ्गदजीले पहिले निवेदन गर्नुभएको थियो र अब पवनसुत हनुमानजीले पनि विस्तारमा सबै कुरा बताइदिनु भयो। पवन तनय तब कथा सुनाई सबै प्रसङ्ग बताउनु भयो। बेली विस्तारमा जे जे भएको थियो, जेही विधि गए दूत समुदाय, जसरी हामीले दूतहरूलाई पठाएका छौँ, यो यो दिशामा खोज्न हामीले पठायौँ, यस अनुसारले सबै निवेदन गर्नुभयो। हरसि चले सुग्रीव तब अङ्गदादि कपि साथ, रामानुज आगे करी आए जहाँ रघुनाथ। तब सुग्रीव हरसि चले। तब त्यसपछि जब श्री लक्ष्मणजी सन्तुष्ट हुनुभयो, सुग्रीवजी हर्षि चले, हर्षका साथमा सुग्रीवजी जानुभयो। कसकसका साथमा? अङ्गदादि कपिसाथ, अङ्गद आदिलाई ती सबै बाँदरहरूलाई लिएर सुग्रीवजी हर्षका साथमा जानुभयो। कहाँ जानुभयो? रामानुज आगे करी, रामानुज रामका अनुजको लक्ष्मणजीलाई आगे करी अगाडि गरेर आए, त्यहाँ आउनुभयो। कहाँ? जहाँ रघुनाथ, जहाँ श्री रामजी हुनुहुन्थ्यो त्यही ती सबै लक्ष्मणजीलाई अगाडि गरेर सुग्रीवादी बानर सेना त्यहाँ आए। नाइ चरण सिरु कह कर जोरी, नाथ मोह कछु नाहिन खोरी। अतिशय प्रबल देव तब माया, छुटै राम करहु जो दाया। नाई चरण सिरु, आफ्ना शिरले चरण चरणमा नाई निहुरिएर प्रणाम गरेर झुकेर कह कर जोरी, त्यहाँ सुग्रीवले भन्नुभयो कसरी? कर जोरी, कर हात जोरी जोडेर, नाथ मोह कछु नाहिन खोरी। मोहलाई मोही गर्नुहोस् है। नाथ मोही, हे नाथ, मोही कछु नाहन खोरी, मोही यसमा मेरो कछु केही पनि नाहिन खोरी, कुनै खोरी खोट, केही खोट मेरो केही पनि छैन। किन खोट छैन? पहिले माथि त भन्नुभयो नाथ विषयसम्म मद कछु नाहि, अब खोट किन छैन? अतिशय प्रबल देव तव माया, यो त हजुरको माया हो, मेरो के दोष हो? अतिशय प्रबल देव तव माया, हजुरको मायामा यो जो प्रबल माया छ यसैमा म पनि परे, सारा दुनियाँ परेको छ। अब यसबाट को छुट्ला? जसलाई हजुरले छुटाइदिनु होला। छुटै राम करहु जो दया। यदि म यो विषय मोहमा परे भने छुटाउने जिम्मा पनि त हजुरकै हो, यो माया लगाइदिने वाला पनि हजुर नै हो। छुट ही राम करहु जो दया। यदि भगवान रामले दया गर्नुभयो भने यो दयाका कारणले मायाबाट व्यक्ति छुट्न सक्दछ। विषय वश्य सुर नर मुनि स्वामी, मैं पावर पशु कपि अति कामी। नारी नयन सर जाहि न लागा, घोर क्रोध तम निशि जो जागा। विषय वश्य भनेको वश्यको अर्थ हो वशमा हुने। कसका वशमा हुने? विषयका वशमा हुने। यी शब्द आदि, स्पर्श आदि, यी इन्द्रियले जो जो विषय खोज्यो ती विषयका वशमा हुनेवाला म मात्रै त होइन नि स्वामी। सुर नर मुनि, हे स्वामी, सुर चाहे देवता हो, चाहे नर मानिस हो, चाहे ऋषि मुनि किन हुन्, हे स्वामी, यी सबै त विषयहरूमा फसेकै हुन्छन्। जब देवताहरू, मानिसहरू, ऋषि मुनिहरू पनि विषयमा फस्छन् भने मैले नफस्नु यसमा त कुनै ठुलो कुरा भएन। यदि म फसिहालेँ भने त्यसमा पनि म त पशु सरह, म पावर पशु, एकदम निकृष्ट, त्यसमा पनि कपि जाति ज्यादा काम वासनामा झुल्नेवाला, अति कामी, हामी त अति ज्यादा काम वासनामा संलग्न रहनेवाला यस्ता भयौँ। यदि मानिस देवता आदि यही विषयमा फसेका हुन्छन् भने हामी त पशु जाति, हामीलाई हजुरले दोष यसमा नदिनु हो। अब यदि यो संसारमा नारी नयन सर जाहिन लागा, जसलाई लागेन के नारी नयन सर, स्त्रीको आँखा रूपी बाण जसलाई लागेन, अब कसलाई लाग्यो? अब यदि कसैले स्त्रीका आँखामा देखेर पनि आँखाको चालमा मोहित हुँदैन भने त्यो त हजुरै समान भएन र, त्यो दिव्य भएन र। अब साधारण मानिस त मोहित होला त, अब के गर्नु? घोर क्रोध तम निशिजो जागा। घोर भन्नाले एकदमै ज्यादा भयंकर, क्रोध तम निशि, क्रोध रूपी अन्धकार। अब क्रोध के हो? यसलाई अँध्यारो रातका रूपमा यहाँनिर भनियो। अब अँध्यारो रातमा पनि जो क्रोधले युक्त भएको छैन, यानि कि जसरी रात्रिका बेलामा पनि एकदम अँध्यारो रात्रि छ, यो बेला सारा दुनियाँ सारा संसार सुतेको हुन्छ, तर एक योगी हुन्छ जो जागृत हुन्छ। सारा दुनियाँ सुतेकोमा पनि योगी त्यस बेला आफ्नो साधना गर्दछ। त त्यो त विशेष भइहाल्यो। यस्तो हामीले कहाँ गर्न सक्छौँ? स्त्रीका आँखाका बाणबाट हामी त बस्न सक्दैनौँ। एक दोस्रो क्रोध रूपी यो अन्धकारमा हामी बाँकी रहन सक्दैनौँ। यानि कि क्रोध कहीँनिर गर्नु पर्यो भने हामी त क्रोध गरिहाल्छौँ। क्रोध रहित कहाँ हुन्छौँ र? क्रोध रहित भएपछि कसैले हामीलाई क्रोध आउनेवाला कुरा गर्यो, त्यसपछि पनि हामी शान्त बसिदियौँ भए त देवतुल्य भएन, देवतुल्य भइहाल्यो। देवताहरूलाई नै क्रोध आउँछ, उनीहरूका विपरीत केही कार्य गरेमा। हामी त साधारण पशु हौँ, बाँदरहरू हौँ।
लोभ पास जेहि गर न बधाया, सो नर तुम समान रघुराया। यह गुण साधन ते नहीं होई, तुम्हारी कृपा पाव कोई कोई। लोभ पास जेहि गर न बधाया। लोभ के हो? फन्दा हो। पास भनेको छ नि, पासो, डोरी हो, फाँसी हो। यो लोभ त फाँसी हो। जेही गर न बधाया, आफै आफ्नो गलामा लोभलाई जसले बाँधेको छैन, अर्काले आएर थोडी फाँसी दिन्छ। लोभ त व्यक्ति आफै गर्छ नि, अर्काले गर्ने होइन। लोभ रूपी पासो जसले आफ्ना गलामा बाँधेको छैन। त यहाँसम्म आउँदाखेरि सुग्रीवजीले तीनवटा कुराको वर्णन गर्नुभयो। एक, काम वासना स्त्रीका आँखा रूपी बाणबाट पनि जो बच्यो, यानि कि कामबाट बच्यो। दोस्रो, क्रोध रूपी अँध्यारो रातमा पनि जो बच्यो, यानि कि अक्रोध रह्यो। दुई। तेस्रो कुरा यहाँ लोभ रूपी पासो जसले लगाएको छैन। त तीनवटा कुरा के भए? काम, क्रोध, लोभ। यदि काम, क्रोध, लोभ यी तिनैबाट पनि जो बचेको छ भनेपछि हे राम, सो नर तुम समान रघुराया। हे रघुनाथ, हे राम, त्यो मानिस त हजुरका समान भएन र? कामबाट बच्यो, क्रोधबाट बच्यो, लोभबाट पनि बचेको छ भने त्यो त हजुरकै समान भइहाल्यो। यह गुण साधन ते नहीं होई। अब कसैले भनोस् म यसरी काम वासनाको त्याग गरिदिन्छु, यसरी मैले क्रोधको त्याग गरिदिन्छु, यसरी मैले लोभको त्याग गरिदिन्छु। तब यहाँनिर भनियो, हेर्नुहोस्, यो काम, क्रोध, लोभ यी तिनैको त्याग त जबसम्म भगवानको कृपा हुँदैन, आफै भगवानले त्यसलाई सुधारेर त्यो बाटोमा जबसम्म डोर्याउनु हुन्न तबसम्म यी संसारका विविध कामहरू गरेर साधनहरूलाई अपनाएर हुँदैन। त अर्थ के भयो? काम, क्रोध, लोभबाट बस्नु छ भने भगवानको कृपा जरुरी छ। त पहिले भगवानकै हामीले प्रार्थना गर्नु पर्यो कि हे प्रभु, हामीलाई कामको मार्गबाट बचाऊ, वासनाबाट बचाऊ, क्रोधबाट बचाऊ, लोभबाट बचाऊ। जहाँ कहीँ पनि भगवानको स्मरण गर्दै काम, क्रोध, लोभबाट बच्ने उपाय गर्नु पर्यो। जहाँ पनि भगवानलाई सम्झौँ हामी, अनि क्रमशः भगवानको कृपा भयो भने भगवानको कृपाले हामीले फेरि अनेक साधन हामीले गर्यौँ भने हामी यी सबैबाट बच्न सक्छौँ। तब रघुपति बोले मुस्काई, तुम प्रिय मोहि भरत जिमि भाई। अब सोई जतनु करहु मन लाई, जेहि विधि सीता के सुधि पाई। तब यहाँ भगवान भन्दै हुनुहुन्छ कि हे सुग्रीव, अब धेरै कुरा गर्नु परेन। अब तिमी अलिकति मनमा व्याकुल भएका कारणले यी सबै कुराहरू गरिरहेका छौ, अनि मेरो कृपा तिमी माथि नहुने त कुरै भएन। सखा रूपमा मानेको छु। सखा रूपमा मानेपछि भाइ भाइको जस्तो सम्बन्ध हुन्छ, सखाको सम्बन्ध त्यसभन्दा कम पनि हुँदैन। तब रघुपति बोले मुस्काई, तब भगवान श्री रामले मुस्कुराएर भन्नुभयो, तुम प्रिय मोही भरत जिमी भाइ। आफू वनवासमा हुनुहुन्छ, सेवा गर्नेवाला भाइ लक्ष्मण साथमा छन्, तर श्री रामजीले यदि भाइको कहीँनिर उदाहरण दिनु पर्यो भने लक्ष्मण जस्तो भन्नुहुन्न। कहीँ पनि विचार गर्नुहोला, श्री रामले जहाँ पनि यही कुरा भन्नुभएको छ, भरतसम्म भाइ, जस्तो मेरो भरत भाइ छ त्यस्तो म तिमीलाई मान्दछु। लक्ष्मणसम्म भनेको छैन। त भरतजी त्यति प्यारा भगवान श्री रामका लागि भनेर हामीले बुझ्नु पर्दछ। तुम प्रिय मोही, अब यो भन्दा ज्यादा के भनौँ, तिमी त मलाई यति प्रिय छौ, भरत जिमी भाइ, जसरी मैले भरतलाई जति मैले प्रेम गर्छु त्यस्तै तिमीलाई पनि मैले प्रेम गर्छु। अब सोही जतनु करहु मनलाई। अब यसो गर, सोही जतनु, जतनुको अर्थ हो जत्न, जलाई य बनाइदिनुहोस्, के भयो? यत्न। यमा प्र जोडिदिनुहोस्, के भयो? प्रयत्न। अर्थ यसको के भयो? जतनुको अर्थ प्रयत्न भयो। त अब सोही जतनु करहु मनलाई, मन लगाएर। मन लगाउनुको अर्थ के हो? एकाग्र चित्त भएर। मन लगाउनुको अर्थ हो एकाग्र चित्त भएर। अब यो गर के, जेही विधि सीता कै सुधि पाई। अब त्यो प्रयत्न गर जुन प्रकारले सीताको जानकारी हासिल गर्न सकिन्छ। यही विधि हो त बतकही आए बानर जुध, नाना बरन सकल दिशे देखिया के सबरो। यही विधि हो त बतकही, बतकही माने बातें, कुराकानी, वार्ता। यस प्रकारले वार्ता भइरहेका बेलामा अब हनुमानजीले के निर्देशन दिनुभएको थियो? चारै दिशामा जाऊ, जहाँ जहाँ हाम्रो बानरहरूको समूह छ त्यसलाई बोलाऊ, 15 दिनको अल्टिमेटम देऊ। तर यहाँ त खबर पाउन साथ जो नजिक नजिकका थिए आइहाले, टाढावाला अब आउँछन् होला, तर नजिकका त आए। सुग्रीवजीले त्यहाँ कुरा गरेर भगवान रामका यहाँ पुगुन्जेल त ती अरू पनि सैनिकहरू पुगिसके नि त। यही विधि हो तब तकही, यस प्रकारले कुराकानी भइरहेको अवस्थामा आए बानर जुत। जुतको अर्थ हो समूह। यस प्रकार बानरका समूहका समूह चारैतिरबाट आए। कस्ता बानर आए भाइ? नाना वर्ण, अनेक वर्णका, एक रंगका थोडी, वर्ण माने रंग, एक रंगका थोडी, बानर पनि अलग अलग रंगका। नाना वर्ण सकल दिशि, सकल दिशि सबै दिशाहरूबाट आए। देखिय कि सबरुत, देखिय अनि देखिए, किस, किसको अर्थ हो बाँदर, बरुतको अर्थ हो समूह। चारै दिशाहरूबाट बानरका समूहका समूह आए, अलग अलग रङका आएका थिए। बानर कटक उमा में देखा, सो मूरख जो कर पद नावहि माता, निरखी बदनु सब होई सनाथा। उमा सम्बोधन छ। उमा सम्बोधन भएका कारणले यहाँ भगवान शिव भन्दै हुनुहुन्छ के हे उमा, बानर कटक मैं देखा, म पनि त्यहाँ गएको थिएँ, मैले देखे त्यो के कटक, कटक माने सेना, त्यो समूह कसको? बानरको। त्यो बानरको समूहलाई देखेपछि ओहो, यति बाँदर, यति बाँदर कसले गर्न सक्छ? सो मूर्ख। कसैले भन्छ रेकर्डमा राख्छ, यति सेना थिए, यति बाँदर थिए। त्यो मूर्ख हो जो करन चह लेखा, जसले त्यहाँ लेखाजोखा राख्न खोज्छ त्यो त मूर्ख हो। अर्थात् यदि बाँदर आए, यति बाँदर आए, लेखाजोखा गर्न सक्दैन। आई राम पद, ती सबै आएर रामपद भगवान श्री रामका चरण कमलमा नावही माथा, माथा आफ्ना शिरलाई निहुराएर त्यहाँ प्रणाम गरेका छन्। निरखी बदनु सब, सब आए, आएर भगवानका चरणमा प्रणाम गरे। अरे कस्ता रहेछन् भाइ श्री राम, हेरिहालौँ एकपटक। निरखी बदनु, बदनुको अर्थ हो यो मुख, भगवान श्री रामको मुखलाई निरखी त्यो दर्शन गरेपछि, हेरेपछि उनीहरूले भने बस यो जन्म त हाम्रो सफल भयो, यस्ता भगवानको हामीले दर्शन गर्न पायौँ। सब होई सनाथ, सबले भने आज त हामी सनाथ भएका छौँ, अहिलेसम्म हाम्रो रखवाला कोही थिएन, अब त प्रभु आउनु भएको छ, हामी त कृतार्थ भयौँ, हामी त अब सनाथ भएका छौँ। असकपिएकन सेनामाई राम कुशल जेहि पूछी नहीं, यह कछु नहीं प्रभु कई अधिकाई, विश्वरूप व्यापक रघुराई। पहिले वर्णन के आयो? वर्णन यो आयो, बाँदरहरू यति आए यति आए जसको लेखा गर्न सकिँदैन। पहिले त यो कुरा बुझौँ, कति बाँदर आए? अनगिनत बाँदर आए, गिन्ती नै गर्न नसकिने वाला। अब यहाँनिर तुलसीदासजी महाराज के भन्दै हुनुहुन्छ, ती बाँदरी सेना कति छ? अनगिनत छ, असंख्य छ। असकपि एकन सेनामाई, अब यो सेना त्यो अनगिन्ती सेना, असंख्य सेना, अनि यो सेनाका बीचमा एउटा पनि यस्तो बाँदर छैन जसले यो नभनोस् कि भगवान राम मेरा सामुन्ने यहाँ आउनुभयो, मलाई व्यक्तिगत रूपमा मेरो हाल समाचार सोध्नुभयो। अरे 10 जना आउने बित्तिकै त हामीलाई आछ्यो आछ्यो हुन्छ, एक एकजनालाई सोध्न सक्दैनौँ। पहिलो माथिको वर्णन के बाँदरहरूको सेना असंख्य अनगिनत छ, जसलाई लेखाजोखा गर्न चाहनेवाला चाहिँ मूर्ख हो भनिदियो भाइ। अब यहाँ हेर्नुहोस् त तल के भनियो, प्रत्येक बाँदर के भनिरहेका छन् त्यहाँ भने भगवान आएर मसँग व्यक्तिगत रूपमा कुशल क्षेम गर्नुभयो। एकन सेनामाई, सेनामा एक पनि यस्तो छैन राम कुशल जेही पुछी नाही, जोसँग भगवान रामले कुशल क्षेम सोध्नु भएन। तब यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ, पर्नुभयो नि भाइ चक्करमा, यो आयो नि दिमागमा चक्कर, सन्देहको किडा घुम्यो नि। यह कछु नहीं प्रभु कै अधिकाई। यो भगवानका लागि त यो केही पनि होइन। यह कछु नहीं प्रभु कै अधिकाई। भगवानका लागि यसो गर्नु, एक एकसँग वार्ता गर्नु कुनै ठुलो कुरा होइन। नहीं अधिकाई प्रभु कै अधिकाई, यो त भगवानका लागि यो कुनै ठुलो कुरा भएन। किनकि भगवान कस्तो हुनुहुन्छ? विश्वरूप। रघुराई श्री रामजी त विश्वरूप हुनुहुन्छ, सबै रूपवाला हुनुहुन्छ, व्यापक हुनुहुन्छ। ती बाँदरहरूमा पनि एक बाँदर अर्को बाँदरलाई रामको रूप देखेर कस्तो छ हाल भनेपछि त सब भएन। असङ्ख्य बाँदरमा आफू एक बाँदर आफ्नो सामान्यवालालाई श्रीरामको रूपमा देखेर उनले हाल समाचार सोधेपछि त सोधिहाल्यो, कुनै ठुलो कुरा भएर। भगवानको द्वापर युगमा भगवान श्री कृष्णले जब 16,000 राजकुमारीहरूसँग विवाह गर्नुभयो त हजुरले यो पढ्नु भएको छ? एकै साथमा, एकै लग्नमा, एकै मुहुर्तमा सब 16,000 राजकुमारीहरूसँग अलग अलग विवाह गर्नुभयो। मुहुर्त एक, लग्न एक, स्थान अलग, विवाह एकै भयो उसका लागि त 16,000 विवाह भए। तर कन्याले के सम्झिन्? भगवानले सबभन्दा पहिले विवाह गर्छु भन्यो त 16,000मा सबभन्दा पहिले मलाई नै छान्यो, मसँग नै आएर विवाह रच्नु भयो। कुरा बुझ्नु हो कि नै? आफू 16,000 हुनुभयो नि, तर एकले अर्कोलाई अर्कोको ठाउँमा देखेन, आफ्ना सामुन्ने मात्रै देखेको छ, आफ्नो विवाह मात्रै थाहा छ, अर्काको विवाह के हुँदैछ मतलब छैन, ऊ त मक्क छ। सबभन्दा पहिले भगवान श्री कृष्ण मेरा यहाँ आउनुभयो अनि सबभन्दा प्यारी म रहेछु, मलाई रुच, यही कुरा त हो। अनि त्यसपछि पनि त जब नारदजी घुम्दै गए अनि सब ठाउँमा अलग अलग क्रियाकलापमा बसिरहनु भएका भगवानलाई नारदजीले देखे। त यस्तै यहाँ भगवानका लागि भगवानले के भन्नुहुन्छ उपनिषदहरूमा? एको हम बहुश्याम, म एक हुँ, तर जब मैले बहुश्याम अनेक हुन चाहन्छु तब त सृष्टि प्रारम्भ हुन्छ। म एक हुँ, अनेक रूपवाला हुन चाहने बेलामा सृष्टि उत्पन्न भइहाल्यो। हामी साधारण व्यक्तिको त हल्का मानसिकता रहेको, हल्का सोच रहेको क्षुद्र भौतिक सामग्रीहरू त हामीले चाहेका बेलामा छिटपुट तयार भइहाल्छन् भनौँ न। अब भगवान सर्वशक्तिमान जसले यो सारा दुनियाँ रचेको छ, जो सर्वे सर्वा छ, उनका लागि के कम भाइ? त यहाँ प्रत्येक बाँदरले के सम्झे कि भगवानले आएर मसँग कुशलक्षेम सोध्नु भएछ। विश्वरूप व्यापक रघुराई, भगवान त विश्वरूप हुनुहुन्छ। विश्वरूपको अर्थ नै अनेक रूपवाला। अर्को भावमा विश्वरूपको अर्थ सर्वरूपवाला, विश्वको अर्थ अनेक गर्नुभयो त अनेक रूपवाला, नभए विश्वको सही अर्थ के हुन्छ? सर्वरूपवाला। विश्व भन्नाले सबै, अनि व्यापक सबैमा व्याप्त हुनुहुन्छ। भन्नुहोस् त कहाँ व्याप्त हुनुहुन्न भगवान? सबै ठाउँमा व्याप्त हुनुहुन्छ। ठाडे जहाँ तहाँ आयसु पाए, कसुग्रीव सबही समुझाई। राम काजु अरु मोर निहोरा, बानर जोत जाहु चौरा। ठाडे जहाँ पाई, ठाडे भए, उभिरहे। जहाँ तहाँ भन्नाले जो जहाँ थियो त्यही। आयसु पाई आज्ञा पाएपछि, आयसु पाईको अर्थ हो कुशल क्षेम सोधेपछि, कुशल क्षेम भएपछि ती आफ्ना स्थानमा उभिरहे। कह सुग्रीव सबै समुझाई, सबैलाई सम्झाएर सुग्रीवजीले यहाँनिर भन्नुभएको छ, राम काज, हेर तिमीहरूलाई यहाँ बोलाउने जो कारण हो त्यो कारण के हो? राम काजु, भगवान श्री रामको कार्य हो। राम काजु अरु मोर निहोरा, अनि मेरो अनुरोध, मेरो समर्पण पनि हो। मेरो यो हजुर तपाईहरूका लागि यो आदेश पनि हो। के आदेश हो? बानर जूथ जाहु चहुरा। जूथ भन्नाले समूह, यूथ भन्छ। बानर जूथ, बानर समूह, यी सबै जाहु चहुरा आफूलाई बाँटेर चारै दिशामा जाऊ। जनक सुता कहूँ खोजहु जाए, मास दिवसमा आयु भाइ। अवधि मेटी जो बिनु सुधि पाए, आवई बनी सो मोही मराए। हे बानर जूत, हे बानर समूह, जाऊ चहुरा चारै दिशामा जाऊ। यो याद राख, श्री रामको कार्य हो अनि मेरो अनुरोध हो, मेरो आग्रह हो। गर्नुपर्ने के हो? जनक सुता कहूँ खोजहु जाई, खोजहु जाई, जाई गएर खोजहु, खोज गर। कसको? जनक सुता कहूँ, जनक सुता जनक नन्दिनी जानकीजीको खोज गर। अनि तिमीहरूको यो सबै आफ्नो जिम्मेवारी निर्वहन गरेर यो कार्यलाई सम्पादन गर्ने अवधि के हुनेछ? मास दिवस, एक महिनामा आए भाइ। हे भाइ, एक महिनाभित्र यहाँ आउनु। तर एउटा कुरा याद राख, अवधि मेटी। यदि एक महिनाभित्र आएनौ भने एक कुरा। दोस्रो कुरा, जो बिनु शुद्धि पाए, जो बिना जानकारी चाहिँ पहिले आउला, मैले त पाइनँ भन्दै जो पहिले आउँछ त्यो के हुन्छ? आवई, यस प्रकारले आएमा बनी सो मोही मराए। बस अरू कुरा त के हुँदैन, त्यो आएकालाई मैले मारिदिनेछु। त जो यानि कि आफ्नो प्रयत्न पुरा गर। एक महिनाको समय दिएको छ भने एकै हप्तामा घुमफिर गरेर हामीले पाएनौँ भनेर दक्रिएर आउनेवाला बानी नगर। समय दिएको छ, या त त्योभन्दा पहिले आउँछौ भने पत्ता लगाएर आऊ। वचन सुनत सब बानर, जहाँ तहाँ चले तुरन्त। तब सुग्रीव बोलाए अंगद नल हनुमंत। वचन सुनत, आदेश सुन्न साथ सब बाँदर, सबै बानरहरू जहाँ तहाँ चले तुरन्त, जताततै शीघ्राति शीघ्र ती आफ्ना बाटोमा गइहाले। अनि त्यसपछि तब सुग्रीव बोलाए, त्यसपछि सुग्रीवले बोलाए, बोलाउनु भयो कस कसलाई? अंगद नल हनुमन्त, अंगद युवराजलाई। अब यो विशिष्ट टोली जाने भयो। नललाई, हनुमन्त हनुमानजीलाई बोलाउनु भयो। वचन सुनत सब बानर जहाँ तहाँ चले तुरंत। तब सुग्रीव बुलाए अंगद नल हनुमंत। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।